यो चाहिँ सिमसार एरिया हो। यो सिमसार यत्रो मासु झोरले झोरले। नमस्ते नमस्ते नमस्ते। ए बगवानकै हो। यो एउटा फल हो साथीहरू, हेर्नु। पिकनिक टोलीहरूमा पनि म तपाईँलाई त्यसरी नै पिकनिक खान आएको छौँ। अहिले हामी हेर्नु होला।
दिनभरि रमाइलो हुने।
हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू, सबैजना साथीहरूलाई नमस्ते साथीहरू। Welcome to DV vlog साथीहरू, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज फेरि नयाँ दिन, नयाँ कन्टेन्ट, नयाँ भ्लग, नयाँ एपिसोड, 2083 सालको नयाँ कन्टेन्ट, नयाँ भ्लग र नयाँ दिन। आज चाहिँ म यो जङ्गलबाट सुरु गरिरहेको छु साथीहरू। अहिले तपाईँलाई यो जङ्गल सम्पूर्ण जङ्गलहरू म विस्तृत रूपमा जानकारी दिनेछु साथीहरू। आज चाहिँ हामी फ्यामिली मेम्बरसहित यो जङ्गलभित्र एउटा टापु छ, टापुभित्र तपाईँलाई म विभिन्न किसिमको त्यहाँ झाडी झामपटहरू त्यो पनि देखाउनेछु। त्यसै गरी आज त्यसै गरी हामी यो पिकनिक नयाँ साल भएको कारणले गर्दाखेरि पिकनिकमा हामी इन्भल्भ हुँदै सबैजना परिवार मेम्बरसहित आएका छौँ र अहिले तपाईँहरूलाई त्यहाँ गइसकेपछि फेरि कुरा त्यो अन्य चिजहरू पनि देखाउने छु साथीहरू। त्यसै गरी अहिले भने कन्टेन्ट जारी नै छ साथीहरू। ओके
ल साथीहरू, हामी चाहिँ अब पिकनिक आएको साथीहरू। सो आज दिनभरि रमाइलो हुनेवाला छ। भिडियो के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला अनि सँगसँगै इन्जोय गर्नु होला साथीहरू।
साथीहरू, म तपाईँलाई अघि भनेको थिएँ, मैले जङ्गलमा हामी चाहिँ फ्यामिली मेम्बरसहित हामी सबै परिवारसहित पिकनिक खान आएको छौँ। अहिले हामी हेर्नु होला, देख्नु होला। यहाँ अहिले हामीले यो जमिन चाहिँ यहीँ छनौट गरेर सबै कुराहरू यहाँ तयार गरेको छ। सानो नानी छोरी छ यहाँ। त्यसै गरी यतापट्टि जङ्गल छ र यतापट्टि पनि जङ्गल छ। त्यसै गरी अब म तपाईँलाई अरू पिकनिक टोलीहरूमा पनि म तपाईँलाई त्यसरी नै देखाउँछु र पर गएर अहिले तपाईँलाई केही जानकारी दिनेछु साथीहरू। ल साथीहरू, म अलिकति पर दक्षिण साइड जाँदैछु साथीहरू। यो जङ्गलबाट यो मैले मेरो फ्यामिली मेम्बरसहित बसेको चाहिँ जमिनबाट म अलिकति तल दक्षिण सर्दैछु। यहाँनिर के कस्तो छ त अरू कुराहरू पनि म तपाईँलाई यो देखाउने नै छु। र यो जङ्गलमा तपाईँको हराभरा र प्रकृतिको बनावट र हेर्नु होला कति रमाइलो देखिएको छ साथीहरू। अब त्यसै गरी अब म यो अरू चाहिँ पिकनिक आएको को को आएका छन्, के के आएका छन् र कहाँ कहाँबाट आएका छन् भन्ने कुरो म हेर्न जाँदैछु साथीहरू। तपाईँलाई देखाउने नै छु। ल साथीहरू, यो एउटा फल हो साथीहरू, हेर्नु है। यो एउटा फल यस्तो अब यो एक डेढ महिना फलेर यसको खाने हुन्छ। यसलाई चाहिँ भन्छ अँगाइडी भन्छ है। यो यसमा डाइजेस्ट पनि हुन्छ, यो भिटामिन सी पनि पाइन्छ साथीहरू। यो फल यो सिमसार क्षेत्रमा मात्र पाइन्छ र लगभग यो फल चाहिँ तपाईँको नेपालको सबै सम्पूर्ण भूभागहरूमा पाइन्छ। किन भन्दाखेरि यो अलिकति चिसानो ठाउँमा पाउँछ साथीहरू है। त्यसै गरी म अलिकति तल जाँदैछु। सबैजना साथीहरूले हेर्दै गर्नुहोला। म तपाईँलाई अरू कुराहरू पनि देखाउने नै छु। गाइज, म अगाडि चाहिँ बढिरहेको छु गाइजहरू। अब अलिकति अगाडि थोरै अलिकति थोरै डाँडो छ, त्यो डाँडो उक्लिसकेपछि त्यहाँनिर सबै पिकनिक रिसोर्ट जस्तै छ र मान्छेहरू धेरै देखिएको छ। त्यसरी त्यहाँ गइसके पछाडि म देखाउने छु र हेर्नु होला साथीहरू, यो मान्छे रमाइलो छ, यतापट्टि पनि छ। यसै गरी एउटा अघि म तपाईँलाई सुरु पनि भनेको थिएँ टापु जस्तो छ भनेर। हेर्नु होला, अहिले म अगाडि बढ्दैछु साथीहरू। साथीहरू, म उक्लिँदैछु र पिकनिक खान आउने टोलीहरू। नमस्ते नमस्ते सबैजना नमस्ते। कहाँबाट हुनुहुन्छ हजुरहरू? नमस्ते नमस्ते, नयाँ वर्षको शुभकामना है सबैजनालाई। झोरले झोरले नमस्ते नमस्ते नमस्ते। ए बगवानकै हो? ए भुपू, म पनि त्यतैको तपाईँकोतिर। ल ल ल साथीहरू देख्नुभयो होला, पिकनिक खाने मान्छेहरू धेरै रहेछन्। अगाडि पनि एउटा ग्रुप छ, त्यसरी अगाडि एउटा ग्रुप रहेछ। म हेर्दै जाँदैछु साथीहरू है। ओहो, पिकनिक टोली, सबै पिकनिक टोली। नमस्ते नमस्ते, नयाँ वर्षको शुभकामना है सबैजनालाई। कहाँदेखिबाट हुनुहुन्छ हजुरहरू? बाबा यत्रो मासु
मान्छे थुप्रो छ त।
हो, कतिजना ग्रुप छ? ए अझै छ? ए ल ल ल, दुईस्रो ग्रुप। त्यसै गरी अगाडि म बढिरहेको छु साथीहरू। यतापट्टि पारी तपाईँको एउटा गाउँ पनि देखिएको छ है साथीहरू। यो एउटा गाउँ छ, यो चाहिँ भित्री मधेस भन्छ साथीहरू। यो भित्री मधेसभित्र एउटा जङ्गलभित्र पनि गाउँ छ, यो पहाडी देख्नुभयो होला। यसै गरी म अब अलिकति अगाडि बढ्दैछु साथीहरू।
त्यहाँ पनि केही मान्छेहरू भएको छ भन्ने जानकारी भइरहेछ र मान्छे पनि देखिरहेछ साथीहरू। गाइज तपाईँले देखिसक्नुभयो होला, म तपाईँलाई त्यहाँ 5वटा 6वटा ग्रुप रहेछ, टन्नै रहेछ। आज चाहिँ यो नयाँ साल र नयाँ दिन र 2083 को साल भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ पिकनिक खान यो जङ्गलमा आउँछन् र रमाउँछन्। र यहाँ जङ्गलमा तपाईँको प्रकृतिको स्वरूप र प्रकृतिको बनावट र हरिया भरिया होइन, र त्यसै गरी चराचुरुङ्गीको आवास रहेको, त्यसपछि जनावरको पनि चाहिँ बाक्लो बस्ती रहेको र त्यसै गरी सबैजना यहाँ रमाउने गर्छन् साथीहरू है। यहाँ पानीहरू पनि प्रशस्त मात्रामा पाउँछ। त्यसै गरी यहाँ वनमा रहेका सबै पातहरू र त्यसपछि हरियालीहरू र डाँठहरू र त्यसै गरी रुख बिरुवाहरू सबै झाडी झम्पेडहरू पनि पाइन्छ साथीहरू। त्यसै गरी यो जङ्गल तपाईँको एउटा कोणधारी जङ्गल भन्दा नि बाक्लो छ साथीहरू। फेरि तपाईँलाई देखाउँदैछु साथीहरू, ल हेर्नु होला कति हरियाली छ, ल हेर्नु होला साथीहरू। फाइनली साथीहरू म अहिले यही टापुभित्र उभिएर तपाईँहरूसँग म केही कुराहरू वर्णन गरिराखेको छु साथीहरू। यो चाहिँ उभिएको ठाउँ, म तपाईँको यो उभिएको ठाउँदेखि मेरो समुद्री किनारसम्म तपाईँको लगभग 2 किलोमिटर रहेको छ साथीहरू। यो चाहिँ सिमसार एरिया हो। यो सिमसारभित्र तपाईँको विभिन्न किसिमको चाहिँ जीवजन्तु र प्राणीहरू पनि भेटिन्छ। र अहिले भने यो चैत वैशाखको कारणले गर्दाखेरि पातहरू झर्ने र हावा चल्ने र त्यसै गरी डढेलो लाग्ने गर्ने गरेको हुनाले र त्यस्तै यहाँको जीवजन्तुहरू अन्य अर्को कुनै ठाउँ सरेको छ साथीहरू। त्यसै गरी अब यहाँ बेलुकाको समयमा भने तपाईँको र जीवजन्तुहरू चर्ने र चराचुरुङ्गीको आउने र चराचुरुङ्गीको आवास र जङ्गलहरूको हरियाली त्यत्तिकै बाक्लो रहेको र देखिन्छ। त्यसै गरी यहाँ विभिन्न किसिमको चराचुरुङ्गीले आफ्नै धुनमा कराइराखेको हुन्छ, आफ्नै आवाज र कुल्लिराखेको हुन्छ साथीहरू। त्यहाँ धेरै रमाइलो ठाउँ छ साथीहरू। यो एरिया तपाईँको नवलपुर पूर्वी नवलपुर र मध्यबिन्दु 12देखि दक्षिण तपाईँको यो 5 किलोमिटरभित्रको जङ्गलमा पर्छ साथीहरू है। यसलाई भन्छ भुल्के पानी एरिया साथीहरू।
यहाँ
ल आइटम तयार हुँदैछ गाइजहरू।
त्यसमा त कहाँ हुन्छ?
अरे तेल धेरै छ त यार।
हुन्छ क्या, तेल धेरै नै हाल्नु त छोड्नु।
साथीहरू है, हामीले चाहिँ अब खाजा खान सुरु गरियो है। अब पकाएर भ्याइयो। अब सबै हाम्रो सबै मेम्बर यहीँ छौँ, अरू केही चिजहरू पाक्दैछ र अर्को ग्रुप यतापट्टि छ है साथीहरू, हेर्नु होला पारिपट्टि।
रोटी पनि बाई।
ल ल ल ल रोटी सही छ है, रोटी यसलाई के प्राउन रोस्टा।
अरू पाक्दैछ।
यो आज चाहिँ नयाँ वर्षको 2083 सालको है बनभोज।
सबै साथीलाई शुभकामना है।
ल ल फाइनली साथीहरू अहिले चाहिँ तपाईँहरूलाई मैले यहाँ सम्पूर्ण यहाँको चाहिँ विशेष यो पिकनिक एरियाको विशेष जानकारी दिँदै अब अहिले चाहिँ हामी यो पिकनिक हामीले सकेर अब घरतिर जाँदैछौँ साथीहरू। यो मेरो प्यारो प्यारो साथीहरूले, मेरो प्यारो प्यारो मित्रहरूले, सबैजना मित्रहरूले मेरो भिडियोलाई सबैजनाले हेरिदिनु होला भन्ने पूर्ण आशा राख्दै अहिले भने म यो भिडियो अन्त्य गर्न चाहन्छु साथीहरू। Okay, bye bye.
Bye bye.